वागीश्वरी कलेज र कन्फ्युसियस इन्स्टिच्युट बीच विहिवार समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा वागीश्वरी कलेजको तर्फबाट प्राचार्य धनकुमार श्रेष्ठ र कन्फ्युसियस इन्स्टिच्युटको तर्फबाट डाक्टर बलराम डुवालले हस्ताक्षर गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा रहेको कन्फ्युसियस इन्स्टिच्युट पूर्वी चीन प्रविधि विश्वविद्यालय र चीनको छिङयाङ मिन्जु विश्वविद्यालयको संयुक्त सहयोगमा स्थापना भएको थियो। कन्फ्युसियस इन्स्टिच्युटले चिनिया भाषा शिक्षा प्रदान गर्ने, चिनिया भाषा पाठ्यक्रमहरू प्रदान गर्ने, नेपाली शैक्षिक संस्थाहरूलाई सहयोग गर्ने र द्विपक्षीय भाषिक तथा सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। 4 वर्षका लागि मान्य हुने गरी गरिएको समझदारी पत्र हस्ताक्षर कार्यक्रममा Office of International Cooperation and एक्सचेन्जका उपनिर्देशक छेन योङले सांस्कृतिक आदान प्रदान र भविष्यमा राम्रो सहकार्य र समन्वय हुने अपेक्षा गर्नुभयो। उहाँले यस समझदारीलाई मूर्त रूप दिनको लागि आफूहरूको पूर्ण साथ र समर्थन रहेको बताउनुभयो। चिनिया भाषा राम्रोसँग सञ्चालन हुनेमा विश्वास व्यक्त गर्दै उत्तरोत्तर प्रगति भई चीन र नेपालबीच सम्बन्ध अझ दरिलो हुने धारणा राख्नुभयो। कलेज अफ इन्टरनेसनल एजुकेसनका विदेश मामिला अधिकृत चाओ यानुले सहकार्य गर्न पाएकोमा गर्व महसुस गर्दै चिङहाई विश्वविद्यालयले 50वटा विभिन्न विश्वविद्यालयसँग कार्य गरिरहेको बताउनुभयो। जात जाति र राष्ट्रियता सम्बन्धी अध्ययन हुने सो विश्वविद्यालयमा 3000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेको बताउनुभयो। कन्फ्युसियस इन्स्टिच्युटका निमित्त निर्देशक डाक्टर बलराम डुवालले समझदारी पत्रले कन्फ्युसियस इन्स्टिच्युट र वागीश्वरी कलेजबीच पारस्परिक रूपमा लाभदायक सहयोग स्थापित गर्न खोजेको बताउनुभयो। समझदारी अनुसार चिनिया भाषा पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू र शिक्षण सामग्रीको विकास गर्नुका साथै वागीश्वरी कलेजमा विद्यार्थी र कर्मचारीहरूका लागि क्रेडिट र गैर क्रेडिट चिनिया भाषा पाठ्यक्रमहरूको व्यवस्थासहित चिनिया भाषा शिक्षण बिन्दुको स्थापना गरिने जानकारी उहाँले दिनुभयो। वागीश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठले समझदारी अनुसार चिनिया भाषा, संस्कृति, सामाजिक र राजनीतिक मुद्दाहरू, इतिहास, अर्थशास्त्र र सम्बन्धित विषयहरू परिचय गराउने गतिविधिहरू सञ्चालन गरिने जानकारी दिनुभयो। यसैगरी अनुसन्धान गतिविधिहरूमा सहकार्य गर्ने वागीश्वरी कलेज र चिनिया विश्वविद्यालयहरू र संस्थाबीच संस्थागत सम्बन्धको प्रवर्धन गर्ने उद्देश्य पनि समझदारी पत्रमा उल्लेख गरिएको उहाँले स्पष्ट पार्नुभयो। वागीश्वरी कलेज व्यवस्थापन समितिका उपाध्यक्ष मोहन प्रसाद प्रजापतिले पहुँच योग्य, किफायती र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने दृष्टिकोणका साथ स्थापित वागीश्वरी कलेजले आफ्ना विद्यार्थीहरूमा बौद्धिक विकास, नैतिक नेतृत्व र सामाजिक उत्तरदायित्व वहन गर्ने गतिविधिहरूलाई निरन्तरता दिइरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध संस्थाको रूपमा वागीश्वरी कलेजले समग्र विकासको लागि अनुकूल वातावरण सृजना गर्दै अगाडि बढ्ने क्रममा समझदारी पत्र हस्ताक्षर भएको जानकारी दिनुभयो। समझदारी हस्ताक्षर कार्यक्रममा National Language Conservation and Promotion सेन्टरका प्रमुख Liu Yanghong, College of International Education संयोजक सुन फु लगायत चिनियास्थित विभिन्न विश्वविद्यालयका टङ हाइसिया, सिन चिन मङ, लाङ चुनचुए, टङ छाफङ, हान छुनमिङ, सिया स्मङ, चियाङ फिङ, छ्याङ चुइङको उपस्थिति थियो। यसैगरी वागीश्वरी कलेजका संयोजक ज्ञानसागर प्रजापति, वागीश्वरी कलेज अफ म्यानेजमेन्टका प्राचार्य कृष्णप्रसाद धन्सा, वागीश्वरी माविका प्राचार्य कृष्णप्रसाद कर्मचारी, मानविकी संकाय प्रमुख राजन फेलु लगायतको उपस्थिति थियो।